काले दाइले मादल बजा बले भाइले झुरमा, तिजको गीतमा नाच्नु पर्छ दर्काएको सुरमा, तिजको गीतमा नाच्नु पर्छ दर्काएको सुरमा।
यो गीत सङ्गीतमा के बिक्ने रहेछ?
गीत सङ्गीतमा के बिग्ने रहेछ यो?
तपाईँले नि कता कता बिहा गरे भन्ने सुन्न आएको थियो, कति बिहा गर्नुभयो तपाईँले?
होइन, बिहा कति भन्नाले बिहा
उर्वशीको झलल झुम्का बुलाकी बुल्लाकी र जवानीले दिलमा छोला कि, आहा हा हा, दिलमा छोला कि।
सँगै बस्नुहुन्छ?
अहिले हामी सँगै भन्नाले मोस्ट अफ the time हामी सँगै नै हुन्छौँ।
मतलब तपाईँहरू एउटै समलिङ्गी त होइन नि तपाईँहरू, हो र?
प्लिज
हो र?
त्यस्तो होइन, तर हामी भन्न खोजेको अहिले उहाँलाई मैले गर्न खोज्ने
अहिले हात के गर्न सक्नुहुन्छ? होइन, तपाईँको किसै गरिसकेपछि त कमसेकम निशानी छुटोस् न भन्ने कुरा हो।
किन किन राख्नु पऱ्यो त्यो?
दर्शकवृन्द, फरक सन्देश र न्युज ग्यालरीको फ्रेममा यतिखेर यहाँहरूले हेरिराख्नु भएको छ। सरस्वती भुजेल हुनुहुन्छ हामीसँग, अत्यन्तै राम्री गायिका, र अर्की हामीसँग हुनुहुन्छ चन्दा दाहाल। उहाँहरू दुवैजनालाई सबैभन्दा पहिला स्वागत गर्छु। चन्दाजी, स्वागत छ यहाँलाई।
Thank you so much, धन्यवाद।
सरस्वतीजी, यहाँलाई पनि स्वागत छ।
Thank you.
कसरी बितिरहेछ दिनचर्या अहिलेको? चन्दाजीबाट सुरु गरौँ।
अहिले अब कोभिड-19 होइन, सबैजना अब भनौँ न एकदम अलिक गाह्रो नै छ काम गर्नलाई पनि, कामहरू त्यति छैन, प्रोग्रामहरू सबै अब छैन नै अहिले। त्यो कारणले गर्दा अहिले चाहिँ म भनौँ न अलिकति घरमै टाइम धेरै स्पेन्ड गरिरहेको छु। प्लस अलिअलि भनौँ मेकअपहरूको कोर्सहरू चाहिँ वर्कआउट गरिरहेको छु।
हाम्रो सरस्वती भुजेलजीको कसरी चलिरहेछ दिनचर्या?
यो कोभिड-19 सबैलाई चलिरहेको छ, मलाई पनि चलेको छ त्यसै गरी। र अब यही भित्र पनि अब एउटा गाना चाहिँ यो तिजको कोसेली लिएर चाहिँ पब्लिस गरेको छौँ। तिजको कोसेली सबैजनाले हेरिदिनु होला, दर्खाएको सुरमा भन्ने गाना चाहिँ लिएर आएको छु।
यो बसाइमा त्यही गीत सुनौ पहिला, त्यसो भए तपाईँले निकाल्नुभएको तिजको कोसेली, त्यस पछाडि बाँकी कुराकानी गरौँला।
हे भेट्नुपर्छ डाँडा घरको आँगनीमा भरे, हल्का फुल्का दर्खाएर नाच्ने प्रोग्राम छ रे। काले दाइले मादल बजा बले भाइले झुरमा, काले दाइले मादल बजा बले भाइले झुरमा, तिजको गीतमा नाच्नु पर्छ दर्काएको सुरमा, तिजको गीतमा नाच्नु पर्छ दर्काएको सुरमा। धन्यवाद।
त्यसै पनि तपाईँलाई रक स्टारै भन्छन् होइन, नेपाली सङ्गीतको आकाशमा चाहिँ यहाँको चाहिँ एउटा रकिङ स्वर छ र यहाँको प्रस्तुति पनि रकिङ नै हुन्छ। यो गीत पनि, तिजको गीत पनि एउटा रकिङ खालकै रकै छ होइन।
रक फ्लेभरकै छ हजुर, रक स्टाइल, रक फ्लेभरकै गाना छ यो तिजको पनि।
कस्तो मतलब प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ?
हाम्रो चाहिँ यो न्यू च्यानल छ, the action Nepal भन्ने च्यानल चाहिँ नयाँ, यही मेरो गीतबाट नै बल्ल स्टार्ट भयो।
हजुर हजुर,
सो अब धेरै भ्युज भन्दा पनि नयाँ च्यानलबाट गइरहेछ, राम्रो भनेर चाहिँ कमेन्ट्सहरू जति आए कमेन्ट्सहरू पढ्न पाएको छौँ, थोरै कमेन्ट आए पनि राम्रो आएछ।
राम्रै छ। त्यसै पनि सरस्वती भुजेललाई चाहने दर्शकहरू धेरै नै छन् र म चन्दातिर फर्किन्छु। चन्दा कहाँ गायब यतिखेर?
गायब थिएँ म, 2 वर्ष चाहिँ मेरो ग्याप भएको थियो म्युजिक फिल्डबाट।
किन खास गायब किन हुनु?
अलिकति मतलब फ्यामिली
तपाईँले नि कता कता बिहा गरे भन्ने सुन्न आएको थियो, कति बिहा गर्नुभयो तपाईँले?
होइन, बिहा कति भन्नाले बिहा चाहिँ भएको छैन अब।
होइन, भयो भयो जस्तो लागेको थियो, थोरै थोरै मात्रै भयो कि पुरै हुन पायो भन्नु?
होइन, थोरै पनि भएको छैन, पुरै पनि भएको छैन, भएको चाहिँ होइन, तर म ग्याप चाहिँ थियो।
हजुर
अब फेरि पनि अब हुन त पहिला जुन किसिमले म मिडियामा थिएँ त्योभन्दा अलिक फरक किसिमले पनि निस्क्यौँ कि एउटा ग्याप पनि भएर भन्छ नि।
हजुर, होइन, यहाँको पोस्टहरू त्यतिखेर मैले हेर्थेँ, किनकि मैले तपाईँलाई फलो चाहिँ गरिराखेको हो, तपाईँसँग म्यासेजमा पनि कुराकानी भइरहेको, त्यतिखेर बिहा भएको भएको जस्तो चाहिँ सुन्नमा देखिनमा आएको थियो।
त्यस्तो होइन, जस्तै मेरो आइडी चाहिँ अब धेरैवटा पनि थियो, अनि जुन म आफूले चलाउने आइडी चाहिँ डिएक्टिभेट पनि भयो होइन।
हजुर।
मतलब फेक आइडी, फेक न्युज, अब त्यो पनि फेरि अब म त यसै पनि कलाकार हो, धेरै कलाकारहरूसँग काम गरिरहेको हुन्छु, जोडिरहेको हुन्छु होइन। अब पोस्टहरू त्यो किसिमले चाहिँ हालिरहेको हुन्छ, फोटोहरू पनि त्यो किसिमले नलिउँ न। I'm still single अरे कि।
भनेपछि अझै पनि तपाईँ सिङ्गलै छु भन्ने लाग्छ कि हो?
हो नै, अनि लाग्छ होइन, हो हजुर।
चन्दा दाहाललाई चाहिँ चिन्दाखेरि कसरी चिन्ने दर्शकहरूले?
एज अ मोडल, एउटा डान्सिङ प्याटर्नमा काम गर्ने केटी, आर्टिस्ट।
आर्टिस्ट, मोडल, डान्सर भनेर चिन्न पर्यो होइन?
हजुर। अनि एज अ स्टेज पर्फर्मर म चाहिँ, किनभने म्याक्सिमम् म चाहिँ स्टेज पर्फर्मेन्समा धेरै नै मलाई रुचि लाग्छ र गरेका पनि हो विगतका दिनमा। अनि मोडलिङमा तपाईँको चाहिँ मैले डान्सिङ प्याटर्नको धेरै सङ्ग्समा काम गरेको छु, त्यो कारणले गर्दा त्यही भनौँ न।
घरजम गर्ने सोच किन नआएको चन्दालाई खास?
मन मिले नभएर हो कि।
मन त मिलाउन सक्नु पऱ्यो नि, तपाईँले मिलाउनै सक्नुहुन्न होला।
यस्तो हो, अब यस्तो हो, अलिकति मेरो ब्याकग्राउन्ड म्युजिक फिल्डमा भएको हिसाबले गर्दाखेरि पनि मैले पनि आफ्नो मतलब घरजम गर्नको लागि केटा चाहिँ कस्तो हुनुपर्छ भने मलाई अन्डरस्ट्यान्डिङ खालको होइन, मलाई
कस्तो हुनपर्छ भनिदिनुहोस् न त, आज कस्तो हुनुपर्छ
त्यो त अब जस्तै यो फिल्डमा काम गरिसकेको हिसाबले गर्दाखेरि बुझ्ने खालको हुनु पऱ्यो। जस्तै अब राइट, किनभने तैँले यस्तो काम गरेको यस्तो उस्तो भन्ने खालको चाहिँ नआओस्, किनभने भोलि गएर होइन देखेर बुझेर स्वीकार्ने खालको, माया गर्ने, त्यही त हो नि, सबैलाई त चाहिने नै।
बुझिदियोस् भन्ने। अलिकति सरस्वती म्यामतिर पनि जाउँ, तपाईँलाई म सम्मान पनि गर्छु। यहाँको धेरै एकदम गीत सङ्गीत चलेको पनि हो, धेरै मान्छेहरूले जस्तोसुकै कमेन्ट गरे पनि यहाँलाई मन पराउने सङ्ख्या चाहिँ एकदम ठुलै छ। यो गीत सङ्गीतमा के बिक्ने रहेछ,
गीत सङ्गीतमा के बिक्ने रहेछ यो तपाईँको क्वेसन तपाईँलाई नै राम्रो लागेको छ?
मतलब के चाहिँ बिक्ने रहेछ दर्शक होइन, के बिक्ने रहेछ क्या? स्वर बिक्ने रहेछ कि पर्फर्मेन्स बिक्ने रहेछ कि डान्स बिक्ने रहेछ, के बिक्ने रहेछ त्यो भन्न खोजेको।
अफकोर्स तपाईँको क्वेसन पनि राम्रै हो, किनभने जे देख्नुभयो, जे भोग्नुभयो र जे क्वेसन्स गर्नुभयो मेरो देखेर बोल्नुभएको होला होइन। र के बिक्ने के बिकाउने भन्दा पनि के आफूले दिन सकिन्छ, कसको लागि गर्ने होइन, कसको लागि हामी कहाँ प्रस्तुत भएका छौँ।
दर्शकहरूले के चाहिँ मन पराउने रहेछन् बढी?
मन पराउने कुराहरू चाहिँ स्वरले चलेकोलाई स्वरले, अब एक्टिभिटिज जुन हुन्छ नि, अब पर्सनल एक्टिभिटिज के के हुन्छ त, अब त्यो तरिकाले के मन पराएर आफ्नो भनिन्छ नि, आफ्नो रुट के हो, केबाट आइएको छ, केबाट चलिएको छ होइन।
स्टार्टिङ केबाट भयो भनेर?
मेरो प्रस्तुति मन पराउँछन्, मेरो प्रस्तुति मन पराउँछन् दर्शकले। धन्यवाद दिन्छु म सबैजनालाई।
होइन, तपाईँलाई मन पराउने लाखौँ छन्। मैले तपाईँलाई यो क्वेसन तपाईँले कसरी बुझ्नुभयो त्यो तपाईँको बाटो रह्यो। मेरो सोधाइ के हो भनेदेखि यो गीत सङ्गीतको फिल्डमा कतिको स्वर बिकेको छ, कतिको डान्स बिकेको छ, कसैको चाहिँ तपाईँको एक्टिङ बिकेको छ क्या। स्वर नभए पनि फरक फरक स्वर निकालेर गाउने पनि छन् होइन, नेचुरल स्वर निकालेर गाउने पनि छन्। जुन तपाईँको एउटा रकस्टार पर्फर्मेन्स छ त्यो छनै छ, तर स्टेजमा चाहिँ के खासमा चाहिँ केले चाहिँ बढी चर्चा पाउँदो रहेछ, केले चाहिँ तपाईँको चाहिँ हुटिङ पाउँदो रहेछ त्यो भन्न खोजिरहेको मैले।
मेरो बोल्डनेस एउटा, जुन मेरो बोलीमा बोल्डनेस छ र प्रस्तुति पनि मेरो बोल्ड छ, यसैलाई रुचाउनु भएको मैले फिल गरेको छु।
जस्तो अब यही प्रश्न चाहिँ हाम्रो चन्दाजीलाई, खासमा चाहिँ यो कलाकारिता क्षेत्रमा तपाईँको कलाकारिता क्षेत्रमा तपाईँ चाहिँ धेरै ठाउँमा जानुभयो, पर्फर्मेन्स गर्नुभयो, के चाहिँ दर्शकले खासमा जतिसुकै ब्याक बिटिङ भए पनि दर्शकहरूले हेर्न चाहिँ के चाहने रहेछन्? तपाईँको पर्फर्मेन्स एकदम तपाईँले सुन्दर तरिकाले ठुम्का लगाएको हेर्न चाहने रहेछन् कि भल्गर या अङ्ग प्रदर्शन गरेको हेर्न चाहने रहेछन् कि अथवा कला हेर्न चाहने रहेछन्, के तपाईँलाई महसुस भयो?
फर्स्ट अफ अल त म के भन्छु भने जति पनि मैले पर्फर्मेन्स गरेँ, stage show, dance, like music भिडियोमा काम गरेँ होइन, त्यसमा अलिकति छोटा लुगा त मैले लगाएको नै हो, म मान्छु होइन, अलिकति नै हो, जुन चाहिँ त्यति धेरै अपक्ष समाजमा पस्नै नकिसिमले गरेर पनि गरेको छैन।
अलिकति मात्रै हो र?
र स्टेज सोमा पनि जस्तै मैले गरिने प्रस्तुति भनेको आइटम सङमा, आइटम प्याटर्नमा काम गर्थेँ नि त।
आइटम डान्सै भनौँ न एक किसिमले।
हजुर, आइटम डान्स सो गरेको हिसाबले गर्दा मैले त्यहाँनिरको मतलब कस्ट्युम चाहिँ लगाउनु पर्ने हुन्छ होइन। अब टिपिकल भेषमा, टिपिकल गीतमा त मैले टिपिकल ड्रेस लाएर पनि काम गरेकै छु होइन।
होइन चन्दाजी, मेरो सोधाइ के भने नि, तपाईँले लगाउने कपडासँग आपत्तिको कुरो गर्न खोज्या होइन क्या। तपाईँ त एउटा कलाकार मान्छे नि, भोलि तपाईँलाई साडी लगाएर नाच भने नाच्नुहुन्छ तपाईँ तपाईँलाई चाहिँ भोलि चाहिँ ल तपाईँले चाहिँ अलिकति सानो कपडा लाएर नाच्नु पर्यो भन्यो भने पनि तपाईँले नाच्नुपर्छ, किनकि तपाईँ त कलाकार न पात्र न हो। तपाईँ त पात्र भएपछि तपाईँले हरेक भूमिका निभाउनुपर्छ। मेरो सोधाइ के हो भने खासमा दर्शकले चाहिँ कुन चाहिँ प्याटर्न चाहिँ बढी मन पराइराखिराखेका छन् त भन्न खोजेको?
अब यस्तो स्टेज भन्ने बित्तिकै कस्तो हुन्छ भने स्टेजमा दर्शकलाई मनोरञ्जन, इन्टरटेनमेन्ट होइन, चाहे सिङ्गिङबाट होस् चाहे डान्सिङबाट होस्, हामीले चाहिँ गराउनै पर्ने हुन्छ। किनभने हामी विदेशको केसमा हेरौँ, धेरै मजदुरहरू आएर उहाँहरूले हेर्नुहुन्छ।
टिकट काटेर जान्छन् मान्छेहरू।
हजुर हजुर, टिकट काटेर त्यो पनि वर्षमा एक दिन मिलाएर अथवा एउटा फेस्टिभल ओरिएन्टेड हुन्छ नि, टार्गेट गरेर चाहिँ प्रोग्राम गरिरहेको हुन्छ होइन। र उहाँलाई फुल स्टेज कभर गरेर चाहिँ तपाईँको चाहे सिङ्गिङमा होस् चाहे डान्सिङमा होस् उहाँलाई चाहिँ इन्टरटेन गराउनै पर्ने हुन्छ होइन। उफ्री उफ्री नाची नाची सिङ्गरहरूले पनि गरेकै छन्।
हजुर,
तर यदि गएर गयो सिङ्गरले पनि ठिङ्ग उभियो अनि गायो गायो गायो, जतिसुकै स्वर मिठो होस् न, तर उसले चाहिँ facial expression, gestures, everything matter होइन मेरो विचारमा चाहिँ। र यो चाहिँ हुनैपर्छ सबै कुरा एनर्जेटिक, स्टेज कभरेजको कुराहरू आयो होइन। र हो अलिकति मान्छेलाई हेर्दा पनि आकर्षक त हुनैपर्छ, हुनैपर्छ आर्टिस्ट जो कोही पनि, मलाई चाहिँ त्यस्तो लाग्छ सबै कुरा हुनैपर्छ।
हुनु पर्यो।
लाइक डान्समा पनि एक्टिभ हुनैपर्यो होइन, नाच्नै जान्दैन गएर हल्लिने मात्रै भन्ने कुरा पनि भएन, र गाउनै जान्दैन गएर गाउने मात्रै भन्ने कुरा भएन होइन, सबै कुराहरू फुल प्याक।
होइन, तपाईँको एउटा नाच्ने कला पनि एक अजिबको राम्रै छ, किनकि तपाईँले वल्लो छेउदेखि पल्लो छेउसम्म पुरै सिद्ध्याउनुहुन्छ नाचेरै, त्यो हामीले पनि देखायो हो। र हाम्रो सरस्वती भुजेलजीलाई चाहिँ एउटा अब यो बसाइमा सानो गीत सुनाउँ कुनै पनि, अनि त्यस पछाडि फेरि चन्दातिर फर्क्यौँ।
उर्वशी म हुँ उर्वशी, उर्वशी हे हे उर्वशी म हुँ अप्सरा उर्वशी, उर्वशीको झलला झुम्का बुलाकी बुलाकी र जवानीले दिलमा छोला कि, आहा हा हा दिलमा छोला कि, आहा दिलमा छोला कि। धन्यवाद।
तपाईँको स्वरको त म पहिल्यैदेखि फ्यान हो, तपाईँलाई अत्याधिकै मन पराउने दर्शकहरू पनि धेरै छन् र मैले तपाईँलाई यो वार्तालापमा कहीँ कतै अलिकति प्रश्न केही गलत भयो भने त्यसलाई चाहिँ अन्यथा नमान्नु होला, किनकि जब तपाईँको पब्लिकको क्वेसन
न म त प्रश्न गर्न पाउनुहुन्छ, तपाईँहरू प्रश्न गर्नै त आउनुभएको होइन। अब एन्सर हामीले कसरी दिने हाम्रो कुरा हो नि त, हाम्रो राइट्सको कुरा हो त्यो, दिने नदिने होइन।
होइन, मेरो भनाइ चाहिँ मैले तपाईँहरूको मानमर्दन गर्ने खालको प्रश्न त सोध्दै सोध्दिनँ होइन, किनकि त्यही त प्रोफेसनल्ली सोध्ने हो।
र गलत गर्नु भएको छैन, तपाईँले सरी भनिराख्नु पर्ने क्वेसन गर्नु भएको छैन।
र अर्को कुरा हामी अब चन्दातिर जाउँ। म चन्दाजी र हाम्रो सरस्वतीजीको चाहिँ भेट कसरी भयो तपाईँहरूको? कि पहिल्यैदेखि भेट हो?
हजुर, हाम्रो यो पहिला एकचोटि उहाँ, हुन त मैले उहाँको नाम सुनेकै हो, उहाँले पनि मेरो जोडिन्छ भने हामी एउटै फिल्डको एउटै सेक्टरको मान्छेहरू हो होइन।
कसरी जोडिने चाहिँ कसरी भयो?
कति कलाकारहरू एकअर्कालाई भेट नभइकन उनीहरूले चिन्छ नि त, भिडियोजबाट पनि स्टेज सो स्टेज पर्फर्मेन्स हेरेर पनि हुन्छ होइन।
सँगै बस्नुहुन्छ?
अहिले चाहिँ अहिले हामी सँगै भन्नाले मोस्ट अफ the time हामी सँगै नै हुन्छौँ। तर
किन यो आकर्षण हो कि के हो खास यस्तो?
आकर्षण भन्नाले
मतलब तपाईँहरू एउटै समलिङ्गी त होइन नि तपाईँहरू, हो र?
प्लिज
हो र?
त्यस्तो होइन, तर हामी
अलिक बढी भयो कि के हो?
होइन, हामी समलिङ्गी पनि होइन, उहाँ मेरो जस दुःख सुखको मित्र हुनुहुन्छ।
Oh my God.
दुःख सुखको मित्र त हामी पनि थियौँ, तर हामीलाई सम्झिनु भएन।
होइन नि, हामी त केटी केटी हो, केटी केटी। प्लिज आन्सर दिनु, तपाईँ आन्सर दिनु।
Oh my God. होइन, सरी लास्ट हाँस उठ्यो के।
होइन, हाँस्न पाइयो होइन, यो कन्टेन्ट नै हाम्रो मनोरञ्जन हो। कहीँ कतै तपाईँलाई रिस पनि उठ्ला, कतै हाँसो पनि उठ्ला है। दर्शकहरूले त्यस्तै त्यस्तै मन पराउँछन् पनि।
मलाई खास केटीलाई माया गर्छु, केटालाई माया गर्छु, केटीलाई माया गर्छु, सबैजनालाई एभरेजमा माया गर्छु।
केटालाई गर्नुहुन्न? मलाई त सरस्वती भुजेल देखेपछि डर लाग्छ, किनकि ज्याङ्गो ज्याङ्गो हुनुहुन्छ, माया गर्नु पनि आँट हुँदैन नि त सबैको त।
मसँग नडराउनुहोस्, म धेरै सबैजनालाई माया गर्ने। मलाई देख्नु भएको छ त कति धेरै गाली गर्नुभएको छ मलाई। मैले कहिले चाहेको भएदेखि नेपालका आधी मान्छे मलाई जति पनि भिडियो हेर्नु भएको छ, आधी आधी मान्छेहरूलाई भिडियो हेर्नेलाई होइन, कमेन्ट गर्नेलाई आधी मान्छेले मलाई गाली गरेको शब्दहरू भेटिन्छ कमेन्ट्समा। उनीहरूलाई सबैजनालाई मैले कानुनी दायरामा उभ्याउन सक्छु, चाहे भने।
चन्दालाई कतिको गाली गर्छन् चन्दाले?
र म गर्दिनँ, किन म माया गर्छु सबैजनालाई। सो र हाम्रो कुरामा चाहिँ केटीलाई पनि माया गर्छु, केटालाई पनि माया गर्छु। हामी समलिङ्गी होइनौँ, लेस्बियन होइनौँ,
मतलब मैले भने जस्तो होइन कि होइन है, होइन है,
होइन होइन।
हामी माया गर्छौँ, एकअर्कालाई सपोर्ट साथ दिन्छौँ, तर लेस्बियन होइनौँ है।
यो कुरा बुझ्दिनँ तर।
हजुर।
अनि हाम्रो चन्दालाई चाहिँ कतिको गाली गर्छन्?
मैले जति पनि भिडियोजमा गाली गर्ने त थुप्रो नै छ होला, धेरै नै हुन्छन् होइन, तर कमेन्ट चाहिँ कहिले पनि रिड गर्दिनँ म। अब
गर्न नसकेर हो कि यस्तै हुन्छ यो गाली गरिरहन्छन् म हेर्दिनँ भनेर?
होइन, अब रिड गरेर पनि सम्भवै नहुने नि त, अब भिडियोज कति धेरैले
एउटा फेरि कस्तो हुन्छ भने अलिकति चर्चामा गएपछि गाली पनि त्यत्तिकै पाइन्छ, चर्चा हुनु पनि गाली खानु भयो होइन,
अब ताली गाली कलाकारलाई भइ नै रहन्छ होइन, भइरहन्छ। राम्रो काम गर्नेहरूले पनि त गाली खाइरहेछन्, अलिकति थोरै मिस्टेक्स मात्रै भेटाउनुपर्छ, इस्यु थोरैलाई पनि गाली त आइ नै रहेछ हाम्रो देशमा।
आइरहेछ गाली भने पचाउँदै गर्नुपर्छ। कलाकार पनि हो, अब समय र परिस्थितिले जे जस्तो मोड ल्याउँछ त्यस्तै आफूलाई ढाल्न पनि सक्नुपर्छ। यो बसाइमा फेरि हामी एउटा गीत सुनौँ सरस्वती म्यामसँग, एउटा गीत सुनाउँ।
प्रब्लम छैन मेरो त, किन दुईवटा एल्बम पछाडि अहिले सेकेन्ड एल्बम थर्ड एल्बमको प्रोसेसमा छु। र मैले अघि गाएका गानाहरू चाहिँ अब मेरो अघि स्टार्टिङ अब तिजको कोसेली नै मैले रिलिज गरिसकेको छु। त्यसमा चाहिँ हाम्रो चन्दाजीले नै मेन रोल खेल्नुभएको छ, मोडलिङमा साथ दिनुभएको छ। विचल किराँतीज्यूको डिरेक्सन र ओम सुनारज्यूको कम्पोजिसन्समा चाहिँ मैले गाएको छु। र अब त्यो गाना पनि सायद अब हाम्रो थर्ड एल्बमतिर राख्न सकिन्छ। यसै गरी अब रिलिज हुने गाना चाहिँ एउटा अलिकति रक प्याटर्नमा तर लोक रकमा, पूर्वै अञ्चल घर पूर्वै अञ्चल पश्चिममा घुम्ने मन छ लानेको छ र, पूर्वै अञ्चल घर पूर्वै अञ्चल पश्चिममा घुम्ने मन छ लानेको छ र, छैन है भर ज्यानको छैन है भर, आजसम्म एक्लै छु है के छ बिचरा, लैबरी लाई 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 लैबरी लाई लैबरी लाई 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 लैबरी बरी लाई लाई। यो चाहिँ लोक रक गाना हो।
मिठो छ गीत, तपाईँको स्वर पनि त्यस्तै छ जसले चाहिँ मान्छेहरूको सिधै कान छुन सक्छ यी गीतहरूले।
धन्यवाद धन्यवाद, तपाईँले धेरै तारिफ गर्नुभएको छ।
र हाम्रो तारिफ गरेको छु है, एकछिनमा अरू नै गरौँला फेरि। हाम्रो चन्दाजी,
Oh my God, यो डेन्जर डेन्जर स्थिति आइसकेको रहेछ है।
चन्दा र हाम्रो सरस्वतीजीको एउटा टिकटक बनाउन सक्नुहुन्छ यतिखेर? यतिकै तपाईँले गीत गाउनुहोस् या तपाईँले अभिनय गर्नुहोस् अथवा
हजुर, यो त धेरै सिम्पल भइहाल्यो यहाँ हामी कलाकारलाई।
अरू के के गर्न सक्नुहुन्छ? जस्तै अलि हार्ड के गर्न सक्नुहुन्छ?
होइन, भन्न खोजेको अहिले उहाँलाई मैले गर्न खोज्ने
सिम्पल भयो भन्नुभयो, अनि कस्तो कस्तो गर्नुहुन्छ? अघि भर्खर तपाईँहरूले आफै भन्नुभयो होइन, तपाईँहरूले के भन्नुभयो भने हामी समलिङ्गी होइन भन्नुभयो, अनि तपाईँ टिकटक बनाउनुहोस् भन्दा फेरि यो त सिम्पल हो भन्नुहुन्छ, के गर्न सक्नुहुन्छ हार्ड?
भन्न खोजेको हामी कलाकारको लागि मैले भनेको छु उहाँलाई
योभन्दा बढी हार्ड के गर्नु
योभन्दा हार्ड के गराउन चाहनुहुन्छ तपाईँ?
भने सबै गर्न तयार
भन्न खोजेको होइन, उहाँलाई किस गर भन्नु किस गर्न सक्छु, हक गर भन्नुहुन्छ हक गर्न सक्छु होइन, उहाँले गाएर अभिनय गर भन्दा म गर्न सक्छु होइन।
होइन? उहाँ स्टुडियोमा जाने भन्नुभएको छ, किस गर्नु भयो भने त भर्खरको मेकअप फेरि खराब होला
होइन, जाँदैन,
अब त मेकअपै बिग्रिने किस चाहिँ किन गर्नुपर्छ त, होइन?
ब्रान्डेडै छ मेकअप होइन।
होइन, हामीले मिलाएर गर्नु।
होइन? तपाईँको किसै गरिसके पछाडि त कमसेकम निशानी छुटोस् न भन्ने कुरा हो,
किन त्यो त किन राख्नु पऱ्यो त्यो? ए त्यो जरुरी छैन,
जरुरी छैन हल्का बाहिरबाट छोइँदा मात्रै।
निशानी
किन जरुरी छैन नि त्यो आवश्यक बिनाको।
आवश्यक हुँदा चाहिँ कस्तो हुन्छ खासमा?
हजुर,
आवश्यक हुँदाको चाहिँ कस्तो हुन्छ त्यो चाहिँ अर्कै हुन्छ।
आवश्यक बिनाको हो। म स्टुडियोमा जान्छु, गाउनैको लागि जान्छु भने म भोकल तयार पारेर जानु पर्यो, त्यो आवश्यक हो होइन।
हजुर,
फेरि टचअप गरेर गइन्छ मेकअप।
अनि अब राम्री हुनु छ त्यहाँनिर मेकअप अलिकति अब के अरे स्टुडियो भिडियै गर्नुपर्ने छ भनेदेखि अब यो पब्लिकमा जाने भिडियो भन्ने बित्तिकै अलिकति मेकअप त चाहियो, गर्नै पर्यो। म केटी हुँ होइन, केटा त हुइनँ। केटाले त आजकल त केटाहरू नै व्यापक देखिन्छ पार्लरमा, हामी त केटी हौँ। सिँगारको सामान त केटीहरूकै लागि बनाएको भन्छन्, आजकल त दुनियाँ चलाएको छ केटाहरूको लागि नै बनायो जसरी चलाइरहेछन्, तर पनि डजन्ट म्याटर है त्यो चाहिँ हामीलाई।
तपाईँ के भन्नुहुन्छ यसमा?
सही हो, हामी छोरी मान्छेको लागि बनेको त अनि मेकअपको सामान हामीले किन्दैन भने फेरि कसले किनिदिन्छ?
मेकअपको सामान नबनिदिएको भए छोरी मान्छे कस्ता हुन्थ्यो होला?
नेचुरल ब्युटी हुन्थे, नेचुरल ब्युटी जो अहिले पनि हाम्रो धेरै रिमोट एरियामा होइन, त्यस्तो ठाउँहरूमा हेर्नुपर्छ कति ग्लो छ अझै पनि स्किनमा। अनि अझै पनि 90 इयर्सको अब हजुरआमाहरूको हेर्नुपर्छ कपाल अहिलेसम्म फुलेको हुँदैन होइन। Because के हुन्छ भने सबै केमिकलले चाहिँ झन् झन् बिगार्न त बिगारी नै हाल्छ, तर झन् ग्लोहरू धेरै चमकहरू चाहिँ पाउँछ, हुन्थ्यो होला झन्।
2 वर्षसम्म के गर्नुभयो त हराउँदाखेरि? तपाईँलाई सोधेँ। हजुर हजुर
मलाई म एक दुईवटा कन्ट्री भिजिट पनि गरेँ होइन 2 वर्षको अवधिमा। त्यसपछि फ्यामिलीसँग टाइम स्पेन्ड गरेको थिइनँ। मेरो घर चाहिँ झापा हो र म चाहिँ काठमाडौँमै बसेको 10-12 वर्ष भयो। त्यो कारणले गर्दाखेरि फ्यामिलीसँग टाइम स्पेन्ड गरेँ।
एक्चुली तपाईँको एज कति हो भनेर चाहिँ म सोध्दिनँ, बिहे गर्ने बेला भएन?
भयो नि। अब जस्तै मेरो एजको मान्छेहरूले त अब छोराछोरीहरू ठुल्ठुलो नै बनाइसक्यो होइन।
कहिले गर्नुहुन्छ?
अब म चाहिँ कलाकार त फिल्डको हिसाबले गर्दाखेरि पनि
कहिले कहिले गर्नुहुन्छ, केही सोच्नु भएको छ?
अब हेर्नु न कोभिड-19 कोरोना यस्तो बेलामा भन्नु पनि सकिनँ भनेको चाहिँ म एक्ज्याक्ट त भन्नु सुन्नु राइट, एक्ज्याक्ट त भन्न सक्दिनँ।
होइन, सबै चाहिँदैन नि त बिहे गर्न त, नै चाहिएन।
अब कोही मिलिहाल्यो, मन मिलिहाल्यो 2-4 महिनाभित्र हुनसक्छ। यदि खोज्दै जाउँ हेर्दै जाउँ मिलेन भने यत्तिकै अविवाहित पनि रहन सक्छु, त्यो पनि हुनसक्छ।
जस्तो व्यावसायिक क्षेत्रमा पनि हुनुहुन्छ भन्ने सुनेको मैले, व्यावसायिक क्षेत्रमा जस्तो अहिले यो ब्युटी पार्लरहरू यताउता चलाउनु भएको छ, कुन कुन व्यवसायमा हुनुहुन्छ तपाईँ?
म पहिला हुन त मैले मेरो 15-16 वर्ष एजदेखि नै म आफै इन्डिपेन्डेन्ट गर्ल हो होइन, यो कलाकारिता क्षेत्रदेखि बाहेक। पहिला क्याफेहरू पनि चलाएको मैले होइन, क्याफेहरू भयो यस्तो यस्तो भनौँ न सानोतिनो यताउति गर्थेँ। अनि पछिल्लो दिनहरूमा चाहिँ अझै यो ब्युटी पार्लर होइन, ब्युटी पार्लर भयो, अनि जुम्बा क्लासहरू पनि खोलेको थिएँ मैले पहिला, डान्स क्लासहरू पनि त्यस्तै त्यस्तै भयो। अब कहिले खोल्ने, कहिले बेचिदिने, कहिले बन्द गर्ने। पछाडि पछिल्लो दिनहरूमा चाहिँ प्रोग्राममै बिजी थिएँ होइन, म्युजिक भिडियोमै बिजी थिएँ। त्यही भएर अनि मान्छे यताउति हिँडिराख्नु क्रमले गर्दाखेरि पनि बिजनेसलाई फिक्स बिजनेस छोडेर चाहिँ अहिले चाहिँ भनौँ यस्तै छ, पार्लरतिर फेरि ध्यान जाँदैछ।
ठिकै छ, हाम्रो सरस्वती भुजेलजीले पनि जिन्दगीमा धेरै सङ्घर्षहरू गरिराख्नु भएको छ, त्यो हामीले पनि देखिरहेको छौँ, धेरै पहिलादेखि फलो गरिराखेका मान्छे हो र यहाँको उच्च साङ्गीतिक सफलताको पनि कामना गर्छौँ। यहाँलाई एउटा क्वेसन सोधौँ मैले, मेरो मनमा एकदम पहिलेदेखि खेलिरहेको छ, तपाईँलाई यस्तो कुनै पल लागेको छैन कि मैले यो सङ्गीत क्षेत्रमा लागेर ठिक गरेँ अथवा बेठिक गरेँ, त्यस्तो कुनै पल थियो, सम्झिन चाहनुहुन्छ?
ठिक छ, म त खुसी छु एकदम। तर मेरो त एउटा हबीको कुरा थियो गाउने, कहिलेकाहीँ रमाइलो गर्नलाई बेला रमाइलो हुँदाखेरि गाउँछु भन्ने मात्रै थियो।
खुसी हुनुहुन्छ? हजुर,
तर यहाँसम्म भास्टली जाला भन्ने मैले सोचेको थिइनँ। पछिल्लो समय चाहिँ अब प्रोफेसनै यही हो भनेर हिँड्ने समय पनि आयो गत 2 वर्षसम्म।
जो सङ्गीत क्षेत्रमा लागेर म खुसी छु भन्ने हुनुहुन्छ।
हजुर, म एकदम ह्याप्पी छु। बिजनेस फर्स्ट त हाम्रो टार्गेट त बिजनेसै हो। अब नेपालको स्थितिमा चाहिँ अब सङ्गीत फिल्डबाट, यो इन्टरटेनमेन्ट फिल्डबाट राम्रो मार्जिन गरेर चलाउँला भन्ने खालको खासै अब देखिन्न होइन। अब चल्ने चलिराखेको छन्, नचल्ने नचलिराखेको छन्। जुन अवस्थामा चाहिँ अब यही फिल्डमा चाहिँ म जम्छु भनेर आउनेहरूको लागि चाहिँ अब अलिकति गाह्रै हो कि भन्ने लाग्छ होइन।
गाह्रै छ।
आफूले आफ्नो
यहाँहरूले त व्यवस्था स्थापित गर्नुभयो
स्ट्रगल सम्झिँदाखेरि म आफूसँग बिजनेस थियो होइन, आफूसँग हरेक भनिन्छ नि त, आफूसँग अर्को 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 फिल्डमा नै म जमिराख्दाखेरि पनि यो सेकेन्ड पार्टमा आउँदाखेरि म आफूले जति इन्भेस्ट गरेँ म यो लाइनको लागि पनि र यो लाइनको लागि आउनको लागि नै मैले स्ट्रगल गरेँ।
हो, केही दोस्रो पाटाहरू पनि थिए हो,
जुन स्ट्रगल त अब सबैजनासँग सहज हुँदैन नि त, त्यो फिल्ड पनि मैले गरेको छु।
गर्नु
सो गाह्रो छ। अब बिजनेस वेबाटै गइराखेकोमा चाहिँ म बिजनेस मेरो फर्स्ट प्रायोरिटीको कुरा हो।
त्यसलाई पार्सल्ली लेखिलिनुभयो यहाँले।
अब यो म्युजिक पनि चलिरहेको छ।
अब चन्दातिर जाउँ, तपाईँलाई मैले चाहिँ यो फिल्डमा आएर ठिक गरिनँ जस्तो लाग्छ कि लाग्दैन?
म बच्चैदेखि नै डान्स मन पराउने केटी हो होइन।
नाचिरहने होइन,
नाचिरहने भन्दाखेरि अब स्कुल लेभलदेखि नै मलाई मन यस पुतली जस्तै पनि थिएँ म पहिला सानोमा होइन।
पुतली जस्तो लाग्ने
मेरो स्कुलको टिचरहरूले पनि अत्यन्तै हुन्छ नि कुनै कुनै फेस्टिभल हुँदाखेरि, मतलब हुन्छ कुनै कुनै प्रोग्राम हुँदाखेरि मलाई नि डान्स गर्नलाई अगाडि सार्नुहुन्थ्यो। कलेज लाइफमा पनि त्यस्तै थियो। त्यो कारणले गर्दाखेरि एक किसिमको मान्छेमा हुन्छ नि रुचि, मलाई चाहिँ यो क्षेत्र अत्यन्तै प्यारो लाग्छ, अत्यन्तै माया लाग्छ। त्यो कारणले गर्दाखेरि मलाई त्यस्तो अलिकति दुःख चाहिँ केमा लाग्छ भने मेरो फ्यामिली ब्याकग्राउन्ड सपोर्टहरू चाहिँ नभएको कारणले गर्दाखेरि अलिकति थोरै मात्रामा त्यो चाहिँ लाग्छ।
भएन।
अब कुनै पनि मेरो पुस्तामा कोही पनि हुन्न थियो यो क्षेत्रमा, स्ट्रगलहरू धेरै नै छ यो क्षेत्रमा थियो होइन, त्यति धेरै गुनासो पनि छैन, त्यति धेरै ठिकै छ। जति जति हजुर जति लेखेको थिएँ त्यति भोग्दै जानुपर्ने कुरा पनि हो, खुसी नै छु।
ठिकै छ, खुसी हुनुहुन्छ जस भित्रैदेखि। समय दिनुभयो यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद।
तपाईँहरू पनि यहाँसम्म आउनुभयो होइन, हाम्रा कुराहरू हाम्रा हजुर पानीमा रुच्दै बिचरा यो कोरोना कोभिड-19को लकडाउनभित्र पनि तपाईँहरू यो हाम्रो पार्लरसम्म पनि आउनुभयो, तपाईँहरूलाई स्वागत छ भनेर अघि सुरुमै भन्नु पर्थ्यो।
पानीमा भिज्दै पानीमा भिज्दै आएको।
न्युज ग्यालरी र फरक सन्देशलाई तपाईँहरूले अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद र लाइक कमेन्ट सेयर गरिदिनु होला। तपाईँलाई लागेको कुराहरू कमेन्ट गरिदिनु होला, जहाँसम्म जुन कमेन्टले हामीलाई अगाडि बढ्न सहायता मिलोस् त्यस्ता खालका कमेन्ट्सहरू गरिदिनु होला। र आउँदै गरेको हरितालिका तिजको शुभकामना पनि सबैजनालाई दिन चाहन्छु यहीँबाट। राम्ररी मनाउनु होला, स्वस्थ व्यस्त रहनुहोस्। धन्यवाद।
Thank you. दुइटै मिडियालाई म धन्यवाद भन्छु। फरक सन्देश न्युज ग्यालरी हेर्नुभएका सम्पूर्ण अडियन्सहरूलाई यो कोभिड-19को बेलामा चाहिँ सबैजना भरसक सेफ भएर बसिदिनु होला भन्छु। र ठिकै छ, यस्तै फरक फरक सन्देशहरू लिएर यो च्यानललाई पनि ल्याइरहेको छ, पस्किरहेको छ भने माया गरिदिनु होला, मन परे सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Thank you all, नमस्ते।